बालाचौर हामी
हुन त आजभोलि
रेन्डेकबाट निर्मित 400 ग्रान्डका खानेपानी। फिल्टरमा पनि पानी भरिराख्नु भएको छ। पानी आइरहेछ कि छैन? खाइराख्नु भएको छ है? पैसा उठाइराख्नु भएको छ कि छैन? पैसा पनि आइरहेछ। बिहान बेलुका खानुहुन्छ?
पानी खाछौँ, खाना भन्नाले हो कसरी।
यो धारा चाहिँ श्रीराम धितालको। त्यो पैसा चाहिँ कतिखेर दिउँ दिउँ भइ हुन्छ जे होस्। हाम्रो आजको अनुगमन लगभग सकिएको छ। सबै धाराहरू हामीले अनुगमन गरेर फर्किरहेछौँ। साथी, हाम्रो अनुगमन सकाएर रेस्ट गरिरहेको अवस्था हो। गाइज, योजना अनुगमन गर्न गइरहेको छौँ। होइन सर, केही छ भन्नुपर्ने? कस्तो बनिरहेछ हाम्रो योजनाहरू तपाईँहरूलाई चाहिँ हामी देखाउनेछौँ। कसरी बन्छ।
अनुगमनसहित नयाँ एउटा योजनाको लागि सर्वेसहित
सर्वे हामी जाँदैछौँ। गइसकेपछि तपाईँहरूलाई चाहिँ हामीले डिटेलमा देखाउँछौँ के कस्तो बन्छ, कसरी बन्छ।
सर्वे चाहिँ वडा नम्बर के अरे शुभकालिका वार्ड नम्बर 2 को बसन्तपुरको टोलको, बसन्तपुर टोलको चाहिँ छुटेको योजनालाई
एउटा होइन, हामी चाहिँ जान्छौँ। बनिरहेको योजना पनि तपाईँलाई देखाउँछु। त्यसपछि गएर छुटेको टोलको पानी नापेर कति पुग्छ त्यो अनुसार चाहिँ हामी तपाईँलाई चाहिँ देखाउनेछौँ। माथि राख्नु, माथि टुप्पा बाँधेको। यो 8 नम्बर।
त्यो त बेसको लागि 8 नम्बर त्यो
यो सिङ्गल होइन, उताबाट यता सिङ्गल। मान्छे केही देखिँदैन यार।
मेरो फोटो आयो कि सर?
खै समात्नु त।
उडाउनु पर्ने देखिरहेको छु मैले।
सानो परियो कि गणेश सर जस्तो हाइट हुनु पऱ्यो। छोडिदिनुहोस्। ए होला होइन हाम्रो म्यानर।
ल, शुभकालिकाको आरबिटी चाहिँ, शुभकालिकाको आरबिटीको काम हुँदैछ होइन? रड, अरू रड कतिवटा काट्नु भएको र? अरू दुईवटा
कस्तो रड छ?
माथिको राउन्डको लागि।
हजुर, दुईवटा तिनवटा हाल्ने भन्ने भएको छ।
काटिसक्नु भयो?
काटेको छैन।
हो?
काट्नलाई
ए, ल ल ल, नकाटेर घुमाउँदा नि हुन्छ, तर त्योभन्दा मुनिको चाहिँ काट्दा नै राम्रो होला, घुमाउँदा राम्रो होला। अनि अरू दुईवटा चाहिँ घुमाउनु के अरे काट्नु परेन?
तल अलि लामो।
तलको परेन, माथिको भाग चाहिँ
3 मिटरको काट्नुपर्छ सर एउटा।
त्यो चाहिँ काटौँ।
काट्यो भने ट्याक्कै यतिमा बस्छ, अनि बाँकी दुईको काट्दा पनि हुने, त्यसको ठ्याक्कै यता।
ए भित्र जाऊ। बाहिर आऊ, खाना
बाहिर आऊ है।
यहाँ खानु हुँदैन हौ अहिले।
अब 5 चक्का 5 चक्का 4 चक्का।
हामी कहाँ जाँदैछौँ धर्म सर?
बालाचौर।
बालाचौर हामी के गर्न हो?
यो अब सर्वे गर्न।
हामी नयाँ छुट्या घरको सर्वे गर्न जाँदैछौँ होइन? कति घर जति छुट्या त्यहाँ?
10-12 घर जति होला।
गाइज, हामी 10-12 घर छुटेको घरको लागि चाहिँ फेरि सर्वे गर्न हिँडिरहेछौँ। जहाँसम्म लाग्छ आज भ्याउँछु होला। यो शुभकालिका 2 कि 3 हो? 2 बालाचौर भन्ने ठाउँमा छौँ। रमाइलो छ ठाउँ।
कन्टिन्यू हुन्छ। आजभोलि कुन महिना हो त?
आजभोलि यो पानी भएपछि त यो त पानी नहुने महिना हो नि त सर।
चैत वैशाख। ठिकै हो। यति पानी छ कि तलीबाटी पनि झरेन।
ना।
भाग्यमा लेखेर आएको भन्दा छोरी झरेन। त्यो जस्तो कडा छोरी अझ अहिले कोही छैन।
हो,
म त फाइटर हो बाबा, फाइटर भन्दैछ।
ट्याङ्की
ट्याङ्की कहाँ बनाउने कि? यहीँबाटै तान्नु।
गाइज, साथीहरूले सर्वे गरिरहेछन्, नापिरहेछन्। छुटेका घरधुरीको सर्वे नाप्ने काम जारी भइरहेछ। हेरौँ कति मिटर निस्किन्छ। त्यसपछि चाहिँ सानो डिजाइन गर्नुपर्छ, कति घनमिटर निस्किने, पानी पनि नापिसक्यौँ। त्यसरी नै हुन्छ। गाइज, हामी चाहिँ हाम्रो हेल्भिटास रेन्डेकबाट निर्मित 400 ग्रान्टका खानेपानी योजना, सातामूल खानेपानी तथा सरसफाइ योजनाको अनुगमन गर्न जाँदैछौँ। हेरौँ धाराहरू कतिको सञ्चालन भएको छन्, कन्डिसन कस्तो छ। हामी धाराको कन्डिसन चाहिँ तपाईँहरूलाई देखाउनेछौँ।
यो त भरेले तल के भन्नु नि अब। फेरि भरेन।
फिल्टरमा पनि पानी भरेर राख्नु भएको छ।
भरिएको छ। हजुर।
भनेपछि हाम्रो यो पानी कति घन्टा खोल्ने हो?
ओ बाउ, ओइ खोलो पानी।
बिहान खोलेपछि सर, बिहान 3 बजे के बिहान 5-6 बजे खोल्छौँ, अनि 9 बजे बन्द हुन्छ।
पानी राम्रोसँग चलिरहेको छ,
पानी राम्रोसँग चलिरहेको छ। बेलुका 5 बजे खोल्छौँ सर, 6 बजे बन्द हुन्छ।
सबै बन्द हुन्छ होइन?
हजुर।
अनि मर्मसम्म कोर्स उठाएको कि छैन?
मर्मत सामान कोर्स उठाएको छ।
कति उठाउनुहुन्छ एक धाराको?
एक धाराको 50 रुपियाँ सर।
50 रुपियाँ होइन?
हजुर।
अनि हेरालोलाई कति दिनुहुन्छ?
घेरालाई अब 10 रुपियाँ पोस्टमा रहन्छ,
10 रुपियाँ पोस्टमा राखेर 40 रुपियाँ हेरालोलाई दिनुहुन्छ।
घेरालाई दिनु।
हामीलाई त्यो पैसा चाहिँ तपाईँहरूसँग राख्नु भएको कि ब्याङ्कमा राख्नु भएको?
अहिलेसम्म यो हामीसँगै छ, हामीले उ गरेका छैनौँ। अहिले अब गरेर यो कठै अरो बनाएर ब्याङ्कमा राख्ने हो।
पुरानो पनि 35,000 बराबर छ,
35,000 बराबर पुरानो पनि छ।
पुरानो पनि के छ त्यसपछि त्यो जम्मा गरेर त्यो 35,000 त ब्याङ्कमै होला।
अरू यो जम्मा पारिराख्ने छ। ब्याङ्कमै छ त्यो।
अनि पानी चाहिँ के गर्नुहुन्छ? पानी यो तपाईँको फिल्टरको खानुहुन्छ कि धाराको खानुहुन्छ?
अनि हामी फिल्टरको पनि खान्छौँ, फिल्टरको खान्छौँ सर।
धाराबाट चाहिँ फिल्टरमा राखेर
फिल्टरमा राखेर फिल्टर खान्छौँ।
अनि
त्यो भाँडाकुँडी धुने ओर्ने ओर्ने अनि खाने फिल्टरमा खाने।
के छ चर्पीको अवस्था के छ?
सर्फको अवस्था टोइलेट लगाएको छ त्यहाँ।
टोइलेट छ होइन?
हजुर, भर्खर बनाउँदैछ अब।
औ ढोका,
बनिसक्यो मेरो टोइलेट।
पनि छ। अब तपाईँको चाहिँ केही चर्पीहरू चाहिँ भने होइन,
ढोका हाल्न बाँकी रहेछ,
हजुर।
त्यो चाहिँ सुधार गर्नु
ढोका हाल्न बाँकी रहेछ। ढोका चाहिँ भोलि हालिदिनु पऱ्यो है त।
सुधार गर्नु भएन भने तपाईँको घरमा चर्ती छ, मेरो घरमा छैन भने मेरो घरको झिँगा त तपाईँको घरमा जान्छ नि होइन?
हजुर जान्छ।
त्यो भयो हुनाले अरूलाई पनि तपाईँहरूले चाहिँ खानेपानी खाने पनि तथा सरसफाइको व्यवस्था छैन कि भन्ने छ कि सरसफाइ पनि जोडियो, सरसफाइ पनि जोडियो हुनाले
ल सर
ओए पानी बन्द
कृपया तपाईँहरूले चाहिँ त्यो गर्न बन्द गरिदिनु, बन्द गरिदिनु
नानी बन्द अनि त्यो छ सर। अनि कोही बनाउँदैछन्, कोही कोही बनाउन थालेका छन्।
खोल्दो खोल्दो
अब बन्द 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 छ, कोही थोरै छ भन्दैछौँ।
ल बन्द गरिदिनु,
अब भन्दा भन्दै पनि त नेक्टा ऊ भयो, बनाउँदैन मान्दैनन्।
यो खानेपानी योजनाको नाम के अरे?
हजुर
खानेपानी योजनाको
रातो मुला खाने पानी।
उहाँलाई शुद्ध फन्टा भइसक्यो।
ल
अब वडापछि उही हो नि त।
तुलाराम धितालको होइन?
हजुर, तुलाराम धितालको व्यवस्थित ढङ्गले चाहिँ पानी आइरहेको रहेछ। ल
तिल प्रसाद धिताल
ल,
तिलप्रसाद धितालको धारा पनि चलेको छ।
आज मिति कति भयो अरे?
आज मिति 13 गते।
2081 81 वैशाख 13 गते को अनुगमनमा आउँदाखेरि चाहिँ पानी यो घरबेटीको नाम के अरे?
13 गते 13 गते। घरबेटीको नाम तिल
तिल प्रसाद धितालको धारामा पानी चाहिँ आइरहेको अवस्था। ल
यो चाहिँ कसको रे यो धारा?
परशुराम धिताल।
परशुराम धिताल। परशुराम धितालको धारा हो। यो धारा पनि अब राम्रैसँग चलिरहेछ। सातामुल खानेपानी योजनाको यो स्किमको चाहिँ पानी धेरै राम्रो तरिकाले चलिरहेछ। यो हाम्रो उसको यो घरमुलीको नाम के हो?
टिकाराम धिताल।
टिकाराम धितालको घर पनि, घरको धारा पनि राम्रोसँग चलिरहेछ। फिल्टरहरू पनि ठिक छ, फिल्टरको पानी खाइरहनु भएको छ। फिल्टरको पानी खानुहुन्छ कि धाराको?
फिल्टरकै खाने।
फिल्टरको हो। फिल्टरको पानी के गरेर खानुहुन्छ?
माथि हालेर तल छानेर खाने।
फिल्टर सफा हुन्छ कि नै?
हुन्छ।
कति दिनमा सफा गर्नुहुन्छ?
दिनदिनै गरिन्छ।
दिनदिनै गरिन्छ नि पानी भर्नुभन्दा अगाडि होइन?
आजभोलि मान्छे बसेर हो, नत्र दिनदिनै गरिन्छ।
यो चाहिँ
यो धारा कसको?
यो पनि तिलै हो, लिस्टमा होला होइन?
लिस्टमा नभए पनि तपाईँको चाहिँ पानी चाहिँ चल्नु पऱ्यो कि?
हजुर हजुर हेर्नु
लिस्टमा भएको मात्रै चल्ने नत्र नचल्ने होइन। तपाईँको योजनाको प्रत्येक धारा पानी चल्ने हुनु पऱ्यो है।
ल ल
ल ठिक छ, यसरी पानी चाहिँ चल्यो भने राम्रो।
अब अर्को चाहिँ कुन हो?
श्रीराम हेरौँ त पहिला, अनि श्रीराम र डिएन सर।
पहिला श्रीराम त तल पछि पुरा जाँदाखेरि हेर्ने क्या ध्यान यो कहाँबाट
ए डिएन ल डिएन पनि त्यसो होइन,
ध्यान सरको पनि यही हो।
डिएन सरको
डिएन सर त त्यहाँ ऊ गर्नुहोस् है, टिक लगाउनुहोस्। ल यो धारा पनि राम्रोसँग चले। को हुनुहुन्छ? हजुर हो घरको मान्छे?
तर
हजुर हो, यहाँ आउनुहोस्, अलि अगाडि आउनुहोस् त।
अगाडि
फोटो खिच्नु पर्यो।
के छ तपाईँको पानी आउँछ कि आउँदैन?
आउँदा आइरहेको छ, आउँदैन के भन्नु।
आइरहेछ नि, जस राम्रोसँग पानी पुगेको छ तपाईँहरूलाई अहिलेसम्म?
पुग्यो, बिहान बेलुका आउँदैछ, अब खाँदैछौँ, खाना
यो सेवा सुविधा राम्रै भएकै छैन।
ठिक छ, हेल्पिटासले राम्रो गरेको छ काम।
राम्रो छ।
हेल्पिटास हुरिन्डेकले बनाएको धाराहरू चाहिँ ठिक छ।
ठिकै छ।
तपाईँलाई त्यस्तो पानी सानी नआउने समस्या त छैन नि?
आजसम्म आएकै छ।
आजसम्म आएकै छ है। हस्, धन्यवाद।
दिउँसो खोलो भन्नु पऱ्यो, आएकै छ पानी आजसम्म।
खै
आइरहेको छैन, खोजेर लानु।
खै पुरा खोल्नु त हजुर, खोल्नु होइन होइन, हजुर उहाँलाई खोल्दैन भने
आफै खोल्दा तर
त्यो बाहिर जान्छ, डराउँछ त।
म पनि बन्द गर्छु त।
पानी सुक्न लाग्यो क्या?
होइन होइन सुन्नु लाग्यो होइन,
ए के छ तपाईँ अलि अगाडि आउनु त आमा।
अगाडि गएको
के पानी आइरहेछ कि छैन?
आइरहेको छ, खाइरहेको,
खाइराख्नु भएको छ है? पैसा उठाइराख्नु भएको छ कि छैन? पैसा पनि उठाइरहनु भएको छ नि होइन?
पैसा पनि उठाइरहेको,
जबसम्म तपाईँले पैसा उठाउनुहुन्न नि, भोलि काहीँ भत्क्यो बिग्रियो भने फेरि तपाईँको पानी खान पाउनुहुन्न। त्यही भएर
खाएकै छौँ, अझै पनि दिनै अब पानी खाइसक्यो।
हो महिनाको उठाउने पैसा चाहिँ उठाइदिनु होला है।
हुन्छ हुन्छ
त्यसो दिनुभयो भने हाम्रो चाहिँ भिएमडब्लु हेरालोलाई चाहिँ पैसा दिन सजिलो हुन्छ।
हुन्छ।
अनि तपाईँको चाहिँ काहीँ टुट्यो फुट्यो
पानी खाइराखेका छौँ, पानी पैसा दिनु क्या त।
ल ठिक छ ठिक छ। पानी चाहिँ जस बिहान बेलुका आउँछ,
नि तल
बिहान बेलुका
आइरहेछ, नआएको त्यस्तो त छैन अहिले?
छैन छैन।
छैन है। हस्, धन्यवाद।
खै कमाइ लगाएर आउँदैन।
यति पानी आउँदैन के भयो?
यो धारा चाहिँ तपाईँको हो?
अहिले पर
घरमुलीको नाम के हो?
राम्रो राम्रो भन्नु न।
राम्रो
ए भनेपछि पानी आइरहेछ, बिहान बेलुका खानुहुन्छ,
पानी खाछौँ खाछौँ, खाने भन्नाले हो कि कसरी खाएको, राम्ररी खाएको।
राम्रोसँग खानुभएको छ?
राम्रोसँग खाएको
पानी पुगेको छ कि छैन?
पुगेकै छ।
पुगेकै छ है।
अनि दिन खबर दैछन् त्यति त चौकीदार हातको काम अरू के छ।
अनि पैसा उठाउने गर्नुभएको छ कि छैन?
पैसा त उठाउनु निकै गर्दैछ, किन उठाउँदैन? म त भन्दैछ।
पैसा चाहिँ तपाईँहरू सुन्नुहोस् है, मर्मत सम्भार कोष तपाईँको धाराको पैसा दिनुभयो भने तपाईँ योजना दिगो हुन्छ, भोलि पर्सि बिग्रियो भत्क्यो भने काम लाग्छ। यदि तपाईँले पैसा दिनु भएन भनेपछि अब तपाईँको के हुन्छ भन्दाखेरि पानी आएन भने फेरि दुःख आफूलाई हो होइन, फेरि पहिला जस्तै बोक्नुपर्ने हुन्छ। त्यही भएर पानीको चाहिँ पैसा चाहिँ तिर्ने गरिदिनु होला है त।
पैसा तिर्ने, पानी खाइरहनु पर्ने हामी म त त्यति मात्रै खोजेको।
बरु पैसा तिर्न ठुलो कुरो भएन होइन?
ठुलो कुरो भएन त, अब कस्तो सुविधा भएको छ आजकल।
सुविधा भएको छ, दुःख त छैन।
पर
यो धारा चाहिँ श्रीराम धितालको, यो धारामा पनि पानी चलिरहेछ। हाम्रो लिस्टमा भएको चाहिँ श्रीराम धिताल हुनुहुन्छ नि होइन? ल, यो धारा पनि पानी चलेको अवस्था। हाम्रो 400 ग्रामको धारा। यो घरमुलीको नाम के हो?
यो सुपराज।
सुपराज धिताल। धिताल उहाँको धारामा पनि पानी चलेको अवस्था छ। त्यही त।
पहिले हामीले हाम्रो धारा ल्याइसकेका छन् भनेर दियौँ, त्यो पाइप बेचेर पनि खानेवाला पनि छन्।
पाइप बेचेर खाने पनि छन् है।
छन्।
तिनी त्यस्तो पाइपै बेच्नेलाई त कारबाही गर्नु पर्यो त हजुर।
कारबाही गरेर कति गर्नु उनीहरूले।
गाह्रो छन् मान्छे।
कपाल राखेर नि।
त्यो तपाईँकोमा पानी आइरहेछ? मम्मी होइन, तपाईँ भन्ने नि हुन्छ।
आउँदैछ त पानी,
पानी आइरहेछ कि छैन मम्मी?
आइरहेछ, आइरहेछ।
पानी आउँछ कि आउँदैन? हो, पानी बिहान, पानी के बिहान बेलुका आउँछ भनेपछि पानीको पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न? तिरिरहनु भएको छ है। 50 रुपियाँ तिरिरहनु भएको छ। ल धन्यवाद। खोल्नु त।
तिमी यहाँको मान्छे होइन क्या?
खाइछौ भने खाएन, खाइँदैन।
यो घरमुलीको नाम के हो?
भक्तिराम। लिस्टमा हुने नाम भन, भक्तिराम धिताल।
ए पानी
फेरि भन्नु तपाईँ।
के अरे पानी आउँछ? कतिखेर आउँछ?
बिहान 4 बजे, बेलुका 4 बजे, बिहान 4 बजे।
ए जे होस् पानी रोकिया त छैन अहिलेसम्म।
10 बजीसम्म खान्छौँ, 10 बजे
10 बजे चाहिँ बन्द हुन्छ। ठिक छ। अनि पानीको पैसा तिर्ने गर्नुभएको छ कि छैन?
पानी पैसा तिर्ने गरेको छौँ, किन गर्ने?
तिर्ने गर्नुभएको छ नि है। जे होस् पानी राम्रैसँग आइरहेछ।
नआए पनि डाँठो लगाइलाइकन खपाडो भन्ने।
पानी आएन भने चाहिँ भनिहाल्ने, ल हाम्रो धारामा पानी आएन, के भयो हेरिदिनु पऱ्यो भन्नु पऱ्यो। अनि उहाँहरूले चाहिँ हेरिदिनुहुन्छ, नआएपछि काहीँ बिग्रियो भने बनाइदिनुहुन्छ। अब त्यो अनुसार चाहिँ तपाईँको चाहिँ सबै हुन्छ, तर आफूले चाहिँ मर्मत सम्भारको कोष चाहिँ पैसा उठाउने चाहिँ गर्नु होला है। ल नै पानी चाहिँ तपाईँको 2-3 महिनाको उठाउने गर्नुभएको छ?
हजुर हजुर।
तपाईँले चाहिँ प्रत्येक महिनाको चाहिँ उठाउन आइदिया भए सोच्नु भएको छ?
त्यो बहिनीको लिस्ट नै क्या?
ए 2 महिनाको एकचोटि उठाउन आयो भने सजिलो हुने भयो। भनेपछि पानीको पैसा चाहिँ कतिखेर दिउँ दिउँ भयो हुन्छ जे होस्।
हुन्छ।
ल एक
पानी चाहिएको छ, म पनि त अरू केही पनि चाहिएन, पानी चाहिएको।
ल ठिक छ ठिक छ।
यसरी पानी खाइराख्नु भएकोमा तपाईँहरूलाई धन्यवाद।
यो धारा तपाईँको हो? के हो नाम हजुरको? घरको उसको नाम? पानी आइरहेछ, खाइरहनु भएको छ?
बिहान बेलुका
पानी सिँचाइ गरिरहेछौँ, खाइरहेछौँ।
है।
टाइम कति बेला खानुहुन्छ र पानी? बिहान साँझ खानुहुन्छ कि एक टाइम मात्रै?
बिहान साँझै खाइरहेछौँ।
दुई टाइम आउँछ पानी। कति पानी आएर कतिको खुसी हुनुहुन्छ?
खुसी भन्दा त कति खुसी छौँ, कति खुसी छौँ।
जे होस् खुसी हुनुहुन्छ। लस् धन्यवाद। हाम्रो समितिको अध्यक्ष र कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम राम्रो तरिकाले योजना चलाउनु भएको रहेछ। यो स्किममा आउँदाखेरि राम्रै देखियो। बाँकी हाम्रो आजको अनुगमन लगभग सकिएको छ। सबै धाराहरू हामीले अनुगमन गरेर फर्किरहेछौँ। साथीहरू अगाडि गइसक्नुभयो। लगभग हामीले सबै योजनाहरू 400 ग्रामका खानेपानी योजनाहरूको धाराहरू चाहिँ अनुगमन गरेर हामी फर्किरहेछौँ। अब हामी भोलि योजना के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ हामी देखाउनेछौँ। गाइज, फाइनली हामीले चाहिँ हाम्रो अनुगमन सकाएर रेस्ट गरिरहेको अवस्था हो। हाम्रो अनुगमन सकिएछ, धर्म सर सकिएर रेस्ट गरेर अवस्था हो। बोल्नुहोस् न यार, के हो व्यस्त हुनु भएन नि त, अल्छी लागिरहेको अवस्था हो। हाम्रो धर्म सर थाकिरहनु भएको छ हाम्रो। अनि हाम्रो गणेश सर, हेलो, हाम्रो अनुगमन सकाएर हामी रेस्ट गरिरहेको अवस्था हो।